नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
अब हामीभन्दा पछिल्लो पुस्ताले हामीले जस्तो गाउन सक्दैन। राम्रो नि छैन म, नराम्रो नि हैन, आज भोलि मायाले आँखै लगाउँदैन। कस्तो भने अब गीत गर्यो, कम्पनीलाई सुनायो, गीत राम्रो छ, तिम्रो स्वरले हुँदैन होइन, राजु परियारको स्वर हालेर ल्याऊ भन्नुहुन्थ्यो होइन।
हुँदैन भनिदिन्छ।
ठिक छ राजु परियार दाईको स्वर राख्ने भनेर स्वर राख्यो, ल्यायो होइन। अनि फेरि नचल्दिने के, अनि फेरि अर्को एल्बम गऱ्यो, फेरि त्यही राजु परियार होइन, राजु परियार।
नचल्ने राख्नु पर्यो।
यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु।
कार्यक्रम बोल्दै बोलाउँदै।
बोल्दै बोलाउँदै
बोल्दै बोलाउँदै।
नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले युट्युब च्यानल नेपाल अपडेटमा हेर्दै आउनुभएको छ। यति बेला यहाँलाई जानकारी छ गुल्मी जिल्लामा महोत्सव सञ्चालनमा छ र तेस्रो गुल्मी महोत्सव सञ्चालन भइरहँदा देशका चर्चित नयाँ तथा पुराना गायक गायिकाहरू यति बेला गुल्मी जिल्लाको सदरमुकाम तमघासमा आइरहनु भएको छ। हामीले यही मौका छोपेर कार्यक्रम बोल्दै बोलाउँदालाई गुल्मी जिल्लाको सदरमुकाम तमघासमा तयार पारेका छौँ र यो कार्यक्रम हामीले विभिन्न ठाउँमा हामी जहाँ हुन्छौँ, जहाँ जान्छौँ त्यहीँ तयार पार्ने गरेका छौँ र विगत केही समयदेखि देशका चर्चित नयाँ पुराना कलाकारहरूका इन्टरभ्यूहरू हामी प्रसारण गर्दै आएका छौँ कार्यक्रम बोल्दै बोलाउँदै मार्फत। र आज पनि यस्तो संयोग मिलेको छ, यो महोत्सवले गर्दा देशका चर्चित गायक मात्रै भनेर हामीले उहाँलाई चिन्दैनौँ, गायक सँगसँगै नायक पनि हुनुहुन्छ, शब्द सङ्कलन त्यस्तै गरी लय सिर्जना सबै कुराहरू उहाँले त्यत्तिकै राम्रो गर्नुहुन्छ। हिजोको समयदेखि आजसम्म नेपाली गीत सङ्गीत, त्यसमा पनि विशेषतः लोकगीतलाई बचाउनको लागि र लोकगीत कुन ट्र्याकबाट लग्दा अझै हाम्रो लोकगीत बच्छ र बचाउन सकिन्छ भन्दै विभिन्न नयाँ नयाँ आइडिया लोकगीतमा प्रयोग गर्दै अहिलेसम्म नेपाली लोक सङ्गीतलाई बचाउनको लागि एउटा उहाँको ठुलो योगदान छ भन्ने मलाई लाग्दछ। किनकि हिजो हामीले सुन्ने लोकगीतहरू र अहिले सुन्ने लोकगीतहरूमा अहिलेको जेनेरेसनले खोजेका लोकगीतहरू उहाँले लोकदोहोरी गीतहरू बनाउँदै आउनु भएको छ। त्यसैले त अहिले लोकगीतको बजार त्यत्तिकै राम्रो छ भन्ने मलाई लाग्छ र एक नम्बरमै उहाँलाई त्यो then जान्छ जसले नेपाली गीत सङ्गीतलाई फरक बनाउँदै फरक टेस्ट चखाउँदै आइरहनु भएको छ। हो, त्यस्ता ह्यान्डसम गायक हामीसँग हुनुहुन्छ रामजी खाँड। स्वागत छ कार्यक्रम बोल्दै बोलाउँदैमा।
बोल्दै बोलाउँदै मेरो बारेमा यति मिठा मिठा शब्दहरू बोलिदिनु भयो। Thank you so much Tulsing sir. र यो कार्यक्रम बोल्दै बोलाउँदै हेरेर बस्नुहुने सम्पूर्ण सबै दर्शकहरूलाई मेरो हृदयदेखि एकदम धेरै धेरै नमस्कार छ।
बोलाउँदै आज सदरमुकाम तमघासमा आउनुभयो होइन, कार्यक्रम भव्य भयो तर हामीलाई अलिकति मौसमले ठग्यो भन्नुपर्छ होइन। जति पनि आज हामीले बाटोघाटोमा जुन खालको एक खालको जनताहरूको होइन आगमन थियो, हामी बाटो एकदम तमघासका हरेक बाटोहरू एकदम बाक्लिएका थिए आज रामजी आउने भनिसकेपछि होइन। तर त्यो पानीले गर्दा अलिकति खलबल बनायो, तैपनि पानीमा छाता उडेर हुन्छ कि रुजी रुजी हुन्छ कि यहाँलाई साथ दिनुभयो, कस्तो लाग्यो आजको समग्रमा?
मलाई त एकदम खुसी लाग्यो कि गुल्मी आउन पाउँदाखेरि म एकदमै खुसी हुन्छु, किनभने गुल्मी यस्तो जिल्ला हो जुन लोकगीत सङ्गीतलाई अथवा म्युजिकलाई चाहिँ अत्यन्तै माया गर्ने एउटा जिल्ला हो गुल्मी जिल्ला।
हजुर हजुर,
र नेपाली गीत सङ्गीतको मामलामा त सांस्कृतिक हिसाबले पनि र पर्यटकीय हिसाबले पनि हरेक हिसाबले गुल्मी जिल्ला अत्यन्तै माथि छ। र गुल्मी जिल्लाको धेरै त्यस्तो ठाउँहरूमा म कार्यक्रमको सिलसिलामा पुगेको छु। त्यो हिसाबले पनि धेरै वर्ष पछाडि अलि केही समयको ग्याप पछाडि गुल्मी तमघास आउने अवसर मिल्यो। यो अवसर दिनुहुने सम्पूर्ण हाम्रो गुल्मी महोत्सवको टिमलाई, उद्योग वाणिज्य सङ्घलाई र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको खास विशेष चाहिँ उपस्थिति एकदम बाक्लो थियो होइन, सबैले चाहिँ भन्दै हुनुहुन्थ्यो अहिलेसम्मको एकदम राम्रो उपस्थिति छ है भन्ने कुरा चाहिँ एक खालको गफगाफ साथीभाइहरूले गर्दै गर्दा मनमा चाहिँ एक खालको उत्सुक खुसी होइन थियो।
गुल्मी जिल्ला हजुर थियो, हजुर हजुर
जब अलिकति वेदरले मौसमले चाहिँ हामीलाई अलिकति धोका धोका दिँदै दिँदै गयो, पानी पर्यो होइन, अलिकति हाम्रो कार्यक्रमलाई चाहिँ
दिदी गयो हजुर। मौसमले धोका दिए पनि तपाईँका दर्शक श्रोताले धोका चाहिँ दिनुभएको होइन है, रुच्दै भिज्दै त्यो चिसोमा, तमघासको चिसोमा है।
पक्कै पनि एकदम दर्शकहरू उपस्थिति राम्रो थियो। हो, जे होस्, रोजी रोजी भए पनि हामीले केही छिन रमाइलो गऱ्यौँ, दर्शकहरूले सपोर्ट दिनुभयो, सपोर्ट गर्नुभयो, एकदमै खुसी छु। र सम्पूर्ण दर्शकहरूलाई, गुल्मीवासीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
रामजी खाँड भन्नु बित्तिकै हिजोका दिनदेखि गुल्मी जिल्लाका हरेक गाउँ गाउँमा पुग्नु भएको छ भन्ने मलाई लाग्दछ होइन। यहाँलाई गुल्मी जिल्लाको एकदमै धेरै कुराहरू सुन्नु पनि भएको छ होइन, जस्तै केही प्रख्यात ठाउँहरू छन् जस्तै रेसुङ्गा, कुनै त्यस्तो ठाउँमा घुम्नु भएको छ?
म त्यस्तो घुम्ने ठाउँहरूमा जस्तै रेसुङ्गा एकदम प्रख्यात होइन, अनि त्यो ठाउँमा चाहिँ पुग्न पाएको छैन।
ए रेसुङ्गा पुग्न पाउनु भएको छैन।
त्यो समय नै त्यो जुरिरहेको पनि छैन।
हजुर हजुर,
र अब अलिकति समय निकालेर, अलिकति बस्ने, अलिक समय केही समय निकालेर चाहिँ एकचोटि चाहिँ रेसुङ्गा चाहिँ घुम्ने रहर छ।
भयो भने हजुर। अवश्य पनि तपाईँहरू जतिको व्यक्तित्व होइन, देशको हाम्रो शान होइन, तपाईँहरू जस्तो मान्छे रेसुङ्गा पुगिदिनु भयो भने त्यहाँको गरिमा अझै बढ्नेछ मलाई लाग्छ।
Thank you so much. र यो रेसुङ्गा साँच्चीकै अब फोटोमा अथवा त्यसको भिडियोहरूमा मैले हेरिरहेको हुन्छु होइन, अत्यन्तै रमणीय छ पर्यटनको हिसाबले, पर्यटक हिसाबले होइन, यस्तो राम्रो ठाउँ छ।
हजुर हजुर,
र यो चाहिँ गुल्मी जिल्लाको रेसुङ्गा भन्ने चाहिँ अब समग्र नेपालमा मात्रै नभएर होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको हुन्छ नि एक खालको प्रचार व्यापक छ जस्तो लाग्छ।
हरेक ठाउँमा गीत सङ्गीतमा पनि त्यो शब्दहरू। हजुर,
र एकचोटि चाहिँ अवश्य चाहिँ रेसुङ्गा चाहिँ जाने रहर छ र त्यो जान्छु पनि।
अवश्य पनि। हामी केही यहाँका गीत सङ्गीतका कुरा गरौँ होइन। अहिलेसम्म चान्सुन केही डाटा छ त्यस्तो, कति जति गीत गाइसक्नु भयो होला, धेरै वर्ष बितिसक्यो नेपाली गीत सङ्गीतमा,
7000 भन्दा बढी। हजुर हजुर
7000 भन्दा बढी गीत गाउनुभयो। तर हिजो स्लो प्याटर्नदेखि अहिले आएर फास्ट, त्यसमा पनि फ्रक बिटका गीतहरू होइन, दोहोरी गीतहरू नसुन्नेहरूले पनि मलाई त लाग्छ धेरैले हामीलाई भन्नुहुन्छ दोहोरी गीत नसुन्नेहरू पनि रामजीले गाएको गीत सुन्छन् होइन।
हजुर,
र तपाईँहरू जस्तै हस्तीले गर्दा नेपाली गीत सङ्गीत हिजो नबज्ने ठाउँमा अहिले बजिराखेको छ, कस्तो लाग्छ यो बजार नेपाली गीत सङ्गीतको?
खुसी लाग्छ, खुसी लाग्छ, एकदमै खुसी लाग्छ। हिजोको पुस्ताहरूले गाउने गीत र अब हाम्रो पुस्ताले गाउने गीतहरूमा थोरै केही भिन्नता चाहिँ छ होइन। किनभने हिजो सङ्कलन गरिएर गाउँथ्यो होइन, सङ्कलन गरेर गाउँ गाउँमा पुगेर त्यहाँको अथवा होइन हुन्छ नि टिपिकल गीतहरूलाई टिपेर लगेर चाहिँ गीत गाइन्थ्यो।
टिपिकल। हजुर,
अहिले त्यो अवस्था छैन होइन। अहिले चाहिँ हामीले आफै सिर्जना गर्छौँ होइन, सिर्जना अथवा सङ्कलन अथवा केही गीतहरूलाई हामीले परिमार्जित गरेर अहिले तिनै गीतहरूलाई होइन हामीले त्यही धारलाई चाहिँ टेकेर हामीले थोरै केही आफ्ना पनहरू राखेर चाहिँ हामीले अहिले गीतहरू गर्छौँ होइन।
त्यही तिनै गीतहरूमै टेक्दै
त्यो धेरै भिन्नता छ। र पछिल्लो समयमा एक खालको हामी फरक गर्दै गर्दै जाँदाखेरि हामीले अलिकति पृथक गऱ्यौँ भन्दै गर्दाखेरि अलि हामी अलिक त्यो के भन्छ त्यो सिमानाभन्दा अलिक बाहिर गयौँ कि होइन, हामीले टोकेको एउटा लोकको मौलिकको धारभन्दा त्यसलाई छोडेर हामी अलिक बाहिर गयौँ कि भन्ने चाहिँ लाग्छ होइन।
बाहिर, सीमाभन्दा बाहिर। हजुर हजुर हजुर, छोडेर नाम मात्रै लोक गरे।
नाम मात्रै लोक हो कि हामीले त्यसलाई छोड्यौँ कि होइन, त्यस्तो लाग्छ। तर यो समयको माग हो जस्तो लाग्छ। किनभने हिजो यदि बमबहादुर कार्कीले गाउने गीत हिजो र अहिले हामीले त्यही गीतलाई त्यही हुन्छ नि त्यही तरिकाले चाहिँ हामी गाउन सक्दैनौँ।
हजुर हजुर, त्यही टाइपले
यदि हामी गाउन सक्छौँ तर बमबहादुर कार्कीले जस्तो गाउन त सक्दैनौँ नि त, नारायण रायमाझीले जस्तो गाउन सक्दैनौँ।
सक्दैन। हजुर,
थोरै परिमार्जित त हुन्छ। अब हामीले गाउने गीत अब हामीभन्दा पछिल्लो पुस्ताले हामीले जस्तो गाउन सक्दैन, त्यसलाई थोरै फेरि आधुनिक आधुनिक हुँदै हुँदै जाने त हुन्छ, समयको माग हो, त्यो अनुसार परिवर्तन हुन्छ होइन।
सक्दैन। त्यति बेलाको समयको माग होइन, समयको माग अनुसार
तर थोरै मौलिक भन्ने जुन हाम्रो एउटा धार छ होइन, त्यसलाई चाहिँ छोड्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
बिचमा लोकगीत सुन्ने जो हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, एकदम गीतहरू लोकगीतहरू सोलो भइसकेपछि बिचमा आधुनिक गीतहरू अरू गीतहरूले हामीलाई अलिक पर पर सार्न खोजेको होइन, सुन्नेहरूले पनि लोकगीतलाई ओहो भनेर त्यो भन्ने समयमा यहाँले ठ्याक्कै गीतलाई अलिक फरक बनाएर प्रस्तुत गरिदिनु हो।
अलिकति किनभने म जहिले पनि अलिकति मलाई पछिल्लो समयमा अलिकति पृथक खालको भिन्न खालको स्वर होइन, भिन्न खालका गीतहरूले मलाई परिचित गरायो होइन।
हजुर हजुर, एकदमै
त्यस पछाडि दर्शकहरूको त्यो चाहना इच्छा पनि मबाट चाहिँ अलिकति फरक नै चाहने होइन, अपेक्षा अलिक फरक नै हो।
अपेक्षा त्यस्तो खालको अब के दिन्छ रामजीले नेपाली गीतमा केही फरक त आउँछ है भन्ने चाहना।
त्यो भएको हुनाले चाहिँ मैले जहिले पनि अलिकति फरक गरौँ। एउटा काम गर्दै गर्दाखेरि अब एउटा गीत धेरै लङ टाइम एउटै प्याटर्नको गीत लङ चल्यो भने होइन, त्यो चिजलाई अब फेरि अर्को चिज गरौँ होइन, अर्को नयाँ तरिकाले काम गरौँ भन्ने हिसाबले चाहिँ नयाँ नयाँ गर्ने हो।
हजुर,
त्यो चिजले म अलिकति एक खालको सफल हुँदै पनि गएँ होइन।
अवश्य पनि।
मेरो सृजनाहरू चाहिँ एक एक गर्दै सफल हुँदै पनि गयो होइन।
एकदमै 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 जसले गर्दा अहिले हरेक ठाउँमा दोहोरी गीत नबज्ने ठाउँमा पनि हाम्रा दोहोरी गीतहरू गुन्जिँदा निकै रमाइलो लाग्छ होइन, एकदम गर्व लाग्छ कि हाम्रा नेपाली गीत सङ्गीतहरू जहाँ नाच्नको लागि प्रयोग हुन्छन् होइन, हरेक ठाउँमा बज्दा हामीलाई पनि एकदम खुसी लागेर आउँछ, त्यो then यहाँलाई जान्छ।
खुसी पनि लाग्छ, खुसी लाग्छ हो।
यो कुराकानी गरिरहँदा छोटो टुक्रा गीत गाउनु मिल्छ?
गीत एउटा गीत, राम्रो नि छैन म नराम्रो नि होइन, राम्रो नि छैन म नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन।
आहा, निकै सुमधुर आवाजमा हजुर।
यो कृष्ण गुरुङले।
अहिले पछिल्लो समय आफै गीतहरू यहाँले धेरै गीतहरू आफै बनाइरहनु भएको छ होइन, धेरै गीतहरू आफै बनाउनुहुन्छ तर फ्रक टाइपको गीतहरू बनाइरहनु भएको छ र सँगसँगै अहिले मोडलिङ क्षेत्रमा विशेष त डान्सिङमा होइन एकदम यहाँको डान्सिङ पनि गइराखेको छ होइन।
हजुर।
पहिलेदेखि तपाईँ त्यस्तो डान्स गर्ने इच्छा राख्नुहुन्थ्यो कि बिचमा अब होइन गाएर मात्रै हुँदैन हामी आउनुपर्छ डान्समा पनि भन्ने लाग्यो, पहिले नाच्नुहुन्थ्यो?
पहिले गाउँमा कस्तो हुन्छ भने म गीत गाउँथेँ होइन।
हजुर
गाउँदाखेरि अब गाउँमा त हर कोही मान्छे नाच्छ, एउटा हुन्छ नि। पहिला म चाहिँ रोदी बस्दाखेरि झ्याउरे नाच्ने होइन, अथवा बिहा भोजहरूमा चाहिँ पञ्चेबाजाहरूमा नाच्ने गर्थेँ।
हजुर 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 हजुर
एक खालको त्यहाँको हुन्छ नि मेरो छरछिमेक अथवा गाउँमा चाहिँ रामजी नाच्छ है भन्ने खालको एक खालको थियो।
त्यही कल्चर जो थियो त्यति बेला पनि।
अनि मलाई चाहिँ अब सबैले उक्साउने साथीभाइहरूले होइन, नाच नाच भनेर उक्साउने, म नाच्ने होइन, अब जेपिटी नाच्ने के त्यति बेला हुन्छ नि त अब होइन।
नाच नाच भनेर होइन। हजुर हजुर
अनि पञ्चे बाजाहरूमा नाच्थेँ, झ्याउरेहरूमा नाचिन्थ्यो होइन।
हजुर हजुर
अनि साथीहरूले एकदम उक्साउने, म गाउने त्यति बेलै पनि बेसी गाउँथेँ, गाउने सँगै नाच्ने पनि होइन।
हजुर हजुर हजुर
क्यासेट बजार हुन्छ या अथवा पञ्चे बाजार आयो नाचिन्थ्यो त्यति बेला चाहिँ बेसरी। अनि पछि धेरै गीत गाएँ। गाउने क्रममा चाहिँ मलाई धेरै त म दर्शक श्रोताहरूको एक खालको सुझावले गर्दाखेरि नै हो, तपाईँलाई गीत सुनिन्छ टिभीमा देखिँदैन होइन, तपाईँलाई टिभीमा देख्न पाए पनि हामी खुसी हुन्थ्यौँ होइन भन्ने खालको त्यति बेला चाहिँ एक खालको धेरै दर्शकहरूको चाहिँ एक खालको सुझाव गुनासोहरू आइरहन्थ्यो।
हजुर भन्ने त्यस्तो खालको सुझाव आउँथ्यो। हजुर हजुर आयो। हजुर
अनि मलाई चाहिँ अथवा आफूले गाएको गीतहरूमा कमसेकम क्यामेराको अगाडि लिपसिङ मात्रै भने दिउँ है भन्ने चाहिँ हुन्थ्यो। अनि धेरै गीतहरूमा लिपसिङ पनि बसेँ। अनि पछि पछि एउटा गीतमा चाहिँ ट्राई गरौँ, खेलौँ खेलौँ भन्दा भन्दा एउटा गीतमा काम गरेँ होइन।
हजुर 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 हजुर
त्यो चिज राम्रो काम नभए पनि आफूलाई एक खालको आत्मबल बढ्यो कि आफूले हेर्दाखेरि यहाँनिर मैले गल्ती गरेर छु, यहाँबाट मैले सुधार्न सक्ने रहेछ होइन, अनि म गर्न सक्छु अर्कोचोटि चाहिँ भन्ने भयो होइन।
म गर्न सक्छु, सुधार्न सक्छु। हजुर
त्यसपछि बिस्तारै बिस्तारै काम गर्दै गर्दै गएँ। पछि त अब दर्शकहरूले स्वीकार्नु भयो कि दर्शकहरूले एकदम स्वीकारिदिनु भयो होइन।
एकदम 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 यहाँले जसरी यहाँका गीतहरू गाइएका मन पराएका छन् त्यसरी नै यहाँलाई जो डान्स पर्दामा आइरहनु भएको छ त्यो पनि त्यतिकै मन पराइएको छ धेरै कुराहरू।
आफूले गाएका गीतहरूमा देखिने नाच्ने त्यो प्रयास गरिरहेको छु होइन।
हजुर
र पछिल्लो क्रममा मेरा जो अलि पछिल्लो पिँढीमा भाइ बहिनीहरू गायक गायिकाहरू आउनु भएको छ नयाँ पिँढीहरूमा होइन, उहाँहरूले पनि अफर गर्नुहुन्छ होइन, दाइ हाम्रो हजुरले गाएको गीतमा मात्रै नाच्नुहुन्छ कि अरू हामीले गाएको अन्य कलाकारहरूले गाएको गीतहरूमा पनि नाचिदिनुहुन्छ भन्ने खालको जिज्ञासा गर्नुहुन्छ होइन।
अरूले भन्नुभयो। हजुर हजुर
मलाई चाहिँ के लाग्छ भने यति धेरै पनि नगरौँ जस्तो लाग्छ। एक खाल फेरि के लाग्छ भने उनीहरूले एक खालको आशा गरेको हुने रहेछ।
हजुर हो।
जस्तो नयाँ, जस्तै हामीले भर्खर सुरु गर्दै गर्दाखेरि हिजो भगवान भण्डारी, राजु परियार, पुरुषोत्तम न्यौपाने होइन, नारायण राय माझी दाईहरूको अगाडि हामी दाईले हामीलाई गीत बनाइदिनु भयो भने हामी हुन्थ्यो कि एक खालको आशा हुन्छ नि त, सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ हामीलाई लाग्थ्यो।
हिजो तपाईँहरू नयाँ हुँदा बनाइदिने हामीलाई केही प्लस पोइन्ट हुन्थ्यो कि मेरो लाइफमा केही चेन्ज हुन्थ्यो कि उद्देश्य
अहिले पनि नयाँ भाइ बहिनीलाई त्यस्तै लाग्छ जस्तो लाग्छ होइन, लाग्छ होला र दाई नाचिदिनु भयो भने हामीलाई अलिकति प्लस हुन्छ कि भनेर उहाँहरूले मलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ होइन।
होला,
त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने अब भाइहरूले त्यति मलाई
उनीहरूको आशा चाहिँ नराम्रो तरिका
होइन एक खालको उहाँहरूले एक खालको आशा राखेर मलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ होइन। अनि त्यस मैले किन मन उनीहरूको नाइ भन्दिनँ होइन, दाइले कमसेकम खेल्दिए, मप्रति विश्वास गरेर उहाँहरूले आउनु भएको छैन, म किन नखेलिदिउँ त नि होइन भन्ने पनि लाग्छ।
नाइ।
र केही गीतहरू मैले पछिल्लो समय काम पनि गरिरहेको छु।
हजुर,
सबै काम त गर्न सकिँदैन, आफ्नै काम पनि धेरै छ, त्यसैले सिलेक्टेड गीतहरूमा र त्यो काम हेरेर होइन सबै कुरा कसरी हुन्छ त्यसरी प्रस्तुत, जसरी प्रस्तुत हुनुहुन्छ।
गीतहरू काम हेरेर उहाँहरूको कसरी भन्नुहुन्छ, त्यो कुरालाई यहाँले अलिकति पुरानो कुरा पनि कोट्याइहाल्नुभयो होइन। हिजो नारायण रायमाझी ज्यूहरूको पालाको कुरा पनि गर्नुभयो, रामजीका गीतहरू पछि आइसके पछाडि जसरी तपाईँ हिट हुनुभयो होइन, अलिक फरक तरिकाले आउँदा हिजोको त्यो क्यासेट एल्बम गर्ने समयमा केही त्यस्ता अप्ठ्याराहरू थियो होला जहाँ अरू कलाकार राजु परियार, विष्णु खत्री अरू कलाकारको भन्दा अलिक पृथक स्वरको कलाकारलाई आउन यो क्षेत्रमा जम्नलाई केही अप्ठ्यारा परे?
धेरै अप्ठ्यारो पऱ्यो। म चाहिँ मैले भने नि उहाँहरूको छत्र छायामा उहाँहरूको काखमा चाहिँ खेलेर चाहिँ आएको कलाकार पनि हुँ म होइन।
हजुर, हो,
उहाँहरूको स्पर्श, उहाँहरूको वरिपरि चाहिँ एकदमै खेलेर होइन, उहाँहरूको आशीर्वाद माया लिएर म यो क्षेत्रमा चाहिँ अगाडि बढेको हुँ होइन। त्यति बेला क्यासेट सिडी अडियोहरूको पालामा चाहिँ एकदमै राम्रो थियो। त्यति बेला अब विष्णु खत्री दाई हुन्छ नि, भगवान भण्डारीदेखि बद्री पङ्गेनी, मिलन लामादेखि लिएर धेरै होइन राजु परियारदेखि। अब त्यति बेला चाहिँ राजु परियार दाईको एकदमै राम्रो क्रेज, एक लौटी क्यासेट।
एकदमै थियो। क्यासेट उहाँको फोटो नभएपछि क्यासेट नबिक्ने
अब जस्तै मैले त्यति बेला केही एल्बमहरूमा मैले आफैले गीत गाउनु पाइनँ।
पाउनु भएन, एकदमै
कस्तो भने अब गीत गऱ्यो, कम्पनीलाई सुनायो, गीत राम्रो छ, तिम्रो स्वरले हुँदैन होइन, राजु परियारको स्वर हालेर ल्याऊ भन्नुहुन्थ्यो होइन।
हुँदैन भनिदिन्छ, एकदमै एकदमै
ल हामीलाई फेरि के लाग्ने भने ल राजु परियारले गाएपछि त क्यासेट जान्छ, गीत के अरे व्यावसायिक रूपमा मलाई पैसा आउँछ, ठिक छ राजु परियार दाईको स्वर राख्ने भनेर स्वर राख्यो, ल्यायो होइन।
गीत चल्छ, व्यावसायिक रूपमा पनि राम्रै हुन्छ, आउँछ भन्ने कुरा
अनि फेरि नचलिदिने क्या, कस्तो पीडा होइन।
नचल्ने अनि
अनि फेरि अर्को एल्बम गऱ्यो, फेरि त्यही राजु परियार होइन, राजु परियार दाई, राजु मैले झन्डै 3टा एल्बममा चाहिँ राजु परियार दाईको भोकल राखेँ।
एकदमै राख्नु पर्यो, हजुर,
अनि त्यस पछाडिको काममा चाहिँ मेरो आफू जबरजस्तीले मैले गीत गाएँ, तर त्यति सफल भएन।
गाउनुभयो, हजुर हजुर
र अब झन्डै अब खालको एक मलाई चाहिँ के थियो भने म एकचोटि चाहिँ सफल हुन्छु है भनेर चाहिँ म निरन्तरता दिएँ, मैले मिहिनेत गरेँ होइन, म यो फिल्डलाई छोडिनँ होइन, त्यो जसको कारण आज यहाँ छु।
हजुर हजुर, एकदमै। अवश्य पनि यहाँले हिजोको त्यो सङ्घर्षको कुरा पनि हामीलाई जानकारी गराउनु भयो। सबैलाई यो रामजी खाँड जुन लेभलमा अहिले हुनुहुन्छ होइन, जो गीतहरू यहाँले गरिरहनु भएको छ, गाइरहनु भएको छ, जुन चर्चा यहाँको छ, अहिले डान्सका कुराहरू पनि आए होइन, सबै कुराहरू सङ्घर्ष बिना सम्भव छैनन् भन्ने कुरा पनि यहाँको जिन्दगीबाट हामीले जान्न पायौँ, एकदम खुसी लाग्यो। अब लगभग लगभग हामी अन्त्यतिर पनि छौँ होइन, अब दिसभरि प्रोग्राममै हुनुहुन्छ होइन, थकित पनि हुनुहुन्छ होला। अन्तिममा जाने बेला यहाँको हिजोको त्यो झल्को दिने टाइपको कुनै गीत सुन्न चाहन्छौँ कि हामी हिजो रामजी खाँडले गाएका सोलो गीतहरू सुनेर धेरै रुनेहरू पनि थिए होइन, रुने टाइपको गीत सुन्न चाहन्छौँ हामी, किनकि अहिलेको बजारमा धेरैको दिमागमा रामजी भनिसकेपछि उफ्रिनुपर्छ, नाच्नुपर्छ भन्ने टाइपको त्यो खालको अहिले पछिल्लो समयमा केही समयमा त्यो दिमागमा पसिसकेको छ। हिजोको गीतको झल्को दिने गीत सुनौँ।
हिजोको गीतहरू सबै गीतहरू मलाई उत्तिकै राम्रो लाग्छ है।
हजुर,
अनि अलिकति पछिल्लो समयमा चाहिँ अब त्यही त हो नि, समयअनुसार चल्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने मान्छे हो।
चलो
हिजोको गीत कुन सुनाम त? शिव हमाल र मैले गरेको एल्बम, आहा कस्तो अनि त्यो गीत याद आयो होइन।
यो गीत मैले
र शिव हमाललाई पनि म सम्झिन चाहेँ। शिव हमाल र मेरो सहकार्य हाम्रो जोडीको रूपमा चाहिँ स्थापित पनि भयो है।
देउरालीको भट्टी पसलदेखि
देउरालीको के अरे मन परेको फुल खसेको, सम्झनामा आँसु झरेको, भन्नै पर्छ र होइन, देउरालीको भट्टी पसल होइन, पछ्यौरी ल्याउ बैना, रक्षा गर हरि, अनि आएर यो गीत मैले होइन, ए त्यो अगाडिको एउटा ऊ मात्रै, पार्यो मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु।
मन परेको पर्छ र हजुर हजुर बैना एकदमै हारी हजुर
यो निकै वर्ष भयो यो गीत आएको।
निकै भयो, एकदमै एकदमै। अलिक जुन गीतको प्याटर्न थियो त्यति बेला, जुन गीतहरू त्यस्तो गीतहरू चल्थे होइन त्यो समयको, तर अहिले सुन्दा पनि त्यत्तिकै आनन्द दिन्छन् यी गीतहरूले, जुन गीतहरू हामीलाई निकै आनन्द दिइरहेका छन्।
अब अलि थोरै प्याटर्नै हो त्यति बेला यस्तो गीतहरू धेरै जस्तो।
र कार्यक्रम बोल्दै बोलाउँदैमा हामीले यो गुल्मीको कफी यहाँलाई टक्राउन चाहन्छौँ।
यो एकदम प्योर गुल्मीकै कफी हो होइन, लिनुहोस् यहाँले।
गुल्मीको
यो चिसो मौसम छ यति बेला गुल्मीमा र हामी यो टक्राउन चाहन्छौँ। कार्यक्रमको एकदम हामी अन्त्यतिर छौँ। अन्त्यमा गुल्मी जिल्लामा धेरै पटक आउनुभयो, यसरी नै फेरि फेरि पनि आइरहनु होला। गुल्मी जिल्लाले जब जब यहाँलाई खोज्छ तब तब कहिले नाइ नभन्नु होला, म यही भन्न चाहन्छु।
गुल्मी त मैले भने गुल्मी चाहिँ मलाई एकदम मनपर्ने जिल्लाहरूमा हो र गुल्मी कार्यक्रम गर्ने सिलसिलामा धेरै कार्यक्रम मैले गुल्मी जिल्लामा गरेको छु होइन। गुल्मी मलाई एकदमै मनपर्छ, गुल्मीका दर्शकले मलाई माया गर्नुहुन्छ होइन, त्यो हिसाबले पनि मलाई गुल्मी अत्यन्तै मनपर्छ।
हजुर,
म एकदमै खुसी छु यो बोल्दै बोलाउँदै कार्यक्रममा आउने जुन अवसर तपाईँहरूले दिनुभयो, छोटो समय तपाईँहरूसँग सेयर गर्न पाएँ। हाम्रो तुलसिंह सर सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much. Thank you,
Nepali गीत सङ्गीतमा यस्तै गरी सधैँ चम्किरहनुहोस्, फरकपन हामीले सुन्न चाहन्छौँ, यहाँको हेर्न चाहन्छौँ।
thank you, thank you so much, thank you.
कार्यक्रम बोल्दै बोलाउँदै हामीले आज गुल्मी जिल्लाको सदरमुकाम तमघासमा तयार पार्यौँ र यही तेस्रो गुल्मी महोत्सवको अवसर पार्दै हामी विभिन्न कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँले हेर्दै आउनु भएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप हामीलाई तलको कमेन्ट बक्समा लाइक, कमेन्ट, सेयर गर्दै यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने पक्का पनि यो कार्यक्रममा हामीले सुधार गर्दै राम्रो बनाउँदै जानेछौँ। र अझै यो कार्यक्रममा को कस्ता कलाकारहरूको इन्टरभ्यू हेर्न चाहनुहुन्छ तपाईँ, यो पनि हामीलाई जानकारी गराउनु भयो भने हामी यहाँले चाहना गर्नुभएका कलाकारहरूसँगको कुराकानी, अन्तरङ्ग कुराकानी पनि प्रस्तुत गर्दै आउनेछौँ। यही जानकारी म दिन चाहन्छु। यतिन्जेल मलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्थ्यो मोहन बस्नेतजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक तुलसिंह रणपछाई बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।